सङ्खुवा सभामा।
भर्खरै समीक्षा अधिकारी बारे आयो यस्तो खबर। समीक्षा अधिकारीलाई ढुङ्गा प्रहार गरेपछि आखिर के भयो त समीक्षा अधिकारीलाई? एकाएक समीक्षा अधिकारीलाई ढुङ्गा प्रहार गरेपछि स्टेजमै समीक्षाले मैले जानी जानी पल्साले फसाएको होइन भन्दै यस्तो प्रतिक्रिया दिइन्। अब ढुङ्गा हान्ने व्यक्तिलाई पक्राउ गरेर कारबाही अगाडि बढाउनु पर्छ भन्दै समीक्षाले यस्तो बताइन्। सामाजिक सञ्जालमा पल्सा र समीक्षाको केस बारे एकदमै चर्चामा आइरहेको छ। अहिले समीक्षा अधिकारी कस्तो अवस्थामा छिन् त, यसमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीले बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय पर्साको र गायिका समीक्षा अधिकारीको नयाँ अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन यता भने गायिका समीक्षा अधिकारी बारे निकै भाइरल भइरहेको छ ढुङ्गाले हानेको। दर्शकबिन गायिका समीक्षा अधिकारी कार्यक्रममा तनाव भएको पनि बुझिएको छ। सङ्खुवा सभाको खादबारी पाठङमा गैराती भएको साङ्गीतिक कार्यक्रममा सहभागी दर्शकले होहल्ला गरेको पनि खबर बाहिरिएको थियो त्यति बेला। दर्शकबिन अहिले समीक्षा अधिकारी कहाँ छिन्, के समीक्षा अधिकारी हस्पिटलमा छिन् त? यो खबर निकै भाइरल भइरहेको छ। साथै सो कार्यक्रममा ढुङ्गा समेत प्रहार भएको पनि बुझिएको छ। अधिकारी आफ्नो प्रस्तुति दिन स्टेजमा गए लगत्तै तनाव उत्पन्न भएको पनि बताउँदै आएका छन्। स्टेजमा ढुङ्गा प्रहार गरिए प्रस्ताव समीक्षाले स्टेजबाट यस्तो नगरिदिनुहोस्, तपाईँको घरमा पनि दिदी बहिनी होलान् भन्दै सम्झाउन खोजे पनि तनाव उत्पन्न भएको र प्रहरीले त्यो तनाव उत्पन्न नियन्त्रणमा लिएको बताएको छ। प्रहरी कार्यक्रम स्थलमा तैनात भएका कारण केही समयमा नै विवाद भएको प्रहरीले जनाएको छ। दर्शकबिन 81 समीक्षा अधिकारीलाई के भयो त? आखिर समीक्षा अधिकारीलाई गीत गाउँदा गाउँदै स्थानीयले ढुङ्गाले हानेपछि उनले तपाईँहरूको घरमा दिदी हुनुहुन्न र मैले जानी जानी पल्साले फसाएको होइन भन्दै समीक्षा अधिकारीले बताएकी छिन्। मिडियामा आएर दर्शकबिन आखिर रहस्यमय वास्तविक सबै खुल्लास्त पारेकी छिन्। खाँदबारी पाठङमा गैराती भएको साङ्गीतिक कार्यक्रममा सहभागी लिएकी थिइन्। त्यसपछि दर्शकहरूले गीत गाउँदा गाउँदै होहल्ला गरेर ढुङ्गा प्रहार गरेका हुन्। साथै सो कार्यक्रममा ढुङ्गा प्रहार गरेको बुझिएको छ। अधिकारी आफ्नो प्रस्तुति दिन स्टेजमा गए लगत्तै तनाव उत्पन्न भएको पनि बताएका छन्। स्टेजमा ढुङ्गा प्रहार गरिए प्रस्ताव समीक्षाले स्टेजबाटै यसो नगरिदिनुहोस्, तपाईँको घरमा पनि दिदीबहिनी होलान् भन्दै सम्झाउन खोजे पनि तनाव उत्पन्न भएको बताएका छन् र त्यो उत्पन्न प्रहरीले नियन्त्रणमा लिएको पनि बताएको छ। सङ्खुवा सभाको खादबारी पाठङमा गैराती भएको साङ्गीतिक कार्यक्रममा सहभागी दर्शकले होहल्ला गरेका थिए। साथै सो कार्यक्रममा ढुङ्गा समेत प्रहार भएको बुझिएको छ। अधिकारी आफ्नो प्रस्तुति दिन स्टेजमा गए लगत्तै तनाव उत्पन्न भएको थियो। स्टेजमा ढुङ्गा प्रहार गरिए प्रस्ताव समीक्षाले स्टेजबाटै यसो नगरिदिनुहोस्, तपाईँको घरमा पनि दिदी बहिनी होलान् भन्दै सम्झाउन खोजे पनि तनाव उत्पन्न भएको बताएका छन्। दर्शकबिन जनताले नमानेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिएको पनि बताएका छन्। प्रहरी कार्यक्रम स्थलमा तैनात भएका कारण केही समयमा नै विवाद भएको प्रहरीले जनाएको छ। दर्शकबिन समीक्षा अधिकारीले गाउँदा गाउँदा गाउँदै जनताले ढुङ्गाले हानेपछि जनताले के भनेका छन् भने पल्सालाई बाहिर निकाल, पल्साले फसाउन पाइँदैन त्यसै भन्दै बताएका थिए भने त्यसपछि हो हल्ला भएको थियो। दर्शकबिन यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्टमा आफ्नो तर्क लेख्न नभुल्नुहोला। दर्शकबिन अब भने पुरा भिडियोतर्फ लागौँ। दर्शकबिन समीक्षा अधिकारी राति गीत गाउँदा गाउँदै जनताले ढुङ्गाले हाने, आखिर को थियो ढुङ्गाले हान्ने पनि नदेखिएको बताएका छन्। र दर्शकबिन सहभागी कार्यक्रममा विवाद भएको थियो। सङ्खुवासभा गायिका समीक्षा अधिकारी सहभागी कार्यक्रममा विवाद भएको थियो। सङ्खुवासभाको खाँदबारी पाठकमा शुक्रबार राति आयोजित साङ्गीतिक कार्यक्रममा समीक्षा स्टेजमा आउन साथ दर्शक दीर्घबाट होहल्ला भएको थियो भने मानिसहरू निकै ढुङ्गा मुढा गर्न लागेका थिए। तर कार्यक्रम स्थलमा प्रहरीले तैनात भएका कारण तत्काल विवाद समयमै पारिएको र नराम्रो घटना हुन नभएको प्रहरीले जनाएको छ। कतिपयले गायिका अधिकारीलाई स्टेजमा उकार्न साथ ढुङ्गा हानिएको भने पनि प्रहरीले भने त्यस्तो नभएको दावी गरेका हुन्। दर्शकबिन किनभने पल्सालाई फसाइएको भनेपछि जनताहरू अझै पल्साको पक्षमा छन्, त्यसकारण समीक्षालाई स्टेजमै आउने बित्तिकै ढुङ्गाले हानेको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन त्यति बेला एकादशीको उपलक्ष्यमा सङ्खुवासभाको खाँदबारीमा भएको कार्यक्रममा समीक्षा जस्तै स्टेजमा उक्लिन दर्शक दीर्घबाट होहल्ला सुरु भएको थियो। कार्यक्रम स्थलमा प्रहरीले पनि उनीहरूलाई अप्रिय घटना हुन नभएको बताएका छन्। केही समीक्षामाथि ढुङ्गा प्रहार भएको पनि बताएका छन्, तर यो सत्य नभएको प्रहरीले बताउँदै आएको छ। तर भिडियोमा भने सार्वजनिक भइसकेको छ ढुङ्गाले नहान्नुहोस् भन्दै। दर्शकबिन अभिनेता पल्सा विरुद्ध उजुरी दिएपछि समीक्षा अधिकारी कार्यक्रमहरूमा खासै देखिएकी छैनन्। त्यसपछि पल्सालाई फसाएपछि समीक्षा अधिकारी पहिलोपटक सङ्खुवासभामा जाँदा यस्तो भएको थियो। दर्शकबिन गायिका समीक्षा अधिकारी सहभागी कार्यक्रममा तनाव सिर्जना भएको थियो। सङ्खुवासभाको खाँदबारी पाठकमा गैराती भएको साङ्गीतिक कार्यक्रममा सहभागी दर्शकले होहल्ला गरेका थिए। होहल्ला गरेसँगै अधिकारी आफ्नो प्रस्तुति दिन स्टेजमा गए लगत्तै तनाव उत्पन्न भएको थियो। प्रहरी पनि कार्यक्रम स्थलमा तैनात भएका कारण केही समयमा नै विवाद सुध्रिएको प्रहरीले जनाएको छ। सङ्खुवासभा प्रहरीका एक अधिकारीले भने कार्यक्रममा सामान्य तनाव भएको थियो, दर्शक दीर्घबाट होहल्ला भयो, तर प्रहरी खटिएकाले त्यस्तो कुनै घटना हुन पाएन भन्दै बताएका थिए। एकादशीका अवसरमा आयोजित कार्यक्रममा गायिका अधिकारी सहभागी भएकी थिइन्। आयोजकले मेला अवसरमा साङ्गीतिक साँझको आयोजना गरेको थियो। सोही कार्यक्रममा प्रस्तुति दिन उनी त्यहाँ पुगेकी थिइन्। उनीमाथि स्टेजमै ढुङ्गा प्रहार भएको भन्ने खबरहरू आए पनि प्रहरीले भने त्यस्तो नभएको बताएका छन्। सत्य दर्शकबिन समीक्षा अधिकारीको भिडियो भाइरल भएको छ। यति बेला अधिकारी आफ्नो प्रस्तुति दिन स्टेजमा गए लगत्तै तनाव उत्पन्न भएको थियो। प्रहरी पनि कार्यक्रम स्थलमा तैनात भएका कारण केही समयमा नै विवाद